श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल मैले साउन महिनाको मासिक राशिफल लिएर मिथुन राशिको देखि लिएर तपाईँको मेष राशिदेखि लिएर हरेक 12वटा राशिको भविष्यवाणी लिएको छु र आज म समग्रमा मेष राशिका लागि साउन महिना तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा कस्तो रहन्छ, राम्रो नराम्रो र सफलता असफलता, के गर्ने के नगर्ने, समग्रमा म सम्पूर्ण कुराहरू लिएर उपस्थित भएको छु। र 2082 साल साउन महिना चाहिँ सूर्यको गोचर चाहिँ कर्कट राशिमा हुनेछ र अन्य ग्रहहरूको पनि राशि परिवर्तन छ। शनि वक्री रहनेछन् साउन महिनामा। यसैगरी शुक्र वृष राशिमा गोचर गर्नेछन्, मङ्गलले राशि परिवर्तन गर्नेछ। हरेक ग्रहको प्रभावहरू अशुभ र शुभ केही न केही रहनेछ। समग्रमा आउनुहोस्, आज म जस्ताको तस्तै यो भविष्यवाणी हजुरहरूको माझमा राख्न उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र हामीले सबभन्दा पहिला सूर्य नवग्रहको राजा मानिन्छ। सूर्यदेव तपाईँको 2082 साल साउन 1 गतेबाट कर्कट राशिमा बेलुकाको 5:17 प्रवेश गर्नुहुनेछ। सूर्यलाई चाहिँ यदि कसैको कुण्डलीमा उच्च हुनुहुन्छ भने मान सम्मान, राजकीय आत्मा निर्मित ऊर्जाहरूको कारक ग्रह मानिन्छ। महत्त्वपूर्ण सूर्य ग्रहले विशेष गरेर यो गोचर कर्क राशिमा रहँदा सूर्य चन्द्रमा सम्बन्ध तपाईँको सामान्यतः मित्रता तत्काल तपाईँको नर्सिङ मित्रता अनुसार बदलिने र तपाईँको मित्रताको सम्बन्ध बलियो हुने मानिन्छ। र सूर्यले तपाईँलाई यदि कुण्डलीमा राम्रो छन् भने राम्रो परिणाम दिन्छन्, नराम्रो भएमा नराम्रो परिणाम दिन्छन्। र यसको बारेमा हामीले सूर्यले राशि परिवर्तन गर्दै गर्दा तपाईँको तेस्रो भावबाट चौथो भावमा प्रवेश गर्नेछन् 2082 साल साउन 1 गतेबाट। र यसमा चाहिँ तपाईँको राम्रो नराम्रो प्रभावहरू के कस्तो छ यसका बारेमा मैले समग्रमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। पहिलो राशि मेष राशि रहेको छ। साउन महिना 2082 साल साउन 1 गतेबाट 30 गतेसम्ममा मेष राशिका लागि सूर्य ग्रह तपाईँको कुण्डलीको पञ्चमेश भएर चतुरेशमा सुकेशमा गएर गोचर गर्नुहुनेछ। वर्तमान तपाईँको सूर्य चाहिँ चौथो घरको गोचर गर्न जाँदै गर्दा तपाईँको चौथो घर माता, भूमि, भवन, आफ्नो गृहस्थी जीवनको साथसाथ भूमि, भवन, वाहन आदिको घर हो, जसका कारणले सूर्य तपाईँको यो भावमा गोचर गर्दा सामान्यतः राम्रो राम्रो परिणाम र पोलिटिसियन, राजनीतिक, भूमि, भवन, अग्नितत्वसँग सम्बन्धित अत्यन्तै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। सूर्यको गोचरले सामान्य राम्रो परिणाम दिने योग त देखिन्छ, फेरि पनि केही न केही उग्र स्वभाव आउन सक्छ। अन्त यो गोचर गर्दै गर्दा तपाईँको मामिलामा अलिकति होसियारी समाधानी अपनाउनु पर्छ, किनकि आवश्यकता छ हर प्रकारको तनावबाट जोगिनु पर्यो, बच्नु पर्यो। हजुरका लागि स्वयं आफू जोगिने कोसिस गर्नु पर्यो, माताको साथसाथमा सम्बन्ध अनुकूल राख्नेको कोसिस गर्नु पर्यो र माताको लागि तपाईँको केही चिन्ता परेशानीहरू आउन सक्छन्, यसका कारणले पनि तपाईँ जोगिनु पर्यो। मम्मीलाई केही रोगी बिरामी पेटको समस्याहरू पनि नहोलान् भन्न सकिँदैन, यसमा पनि हजुरहरूले विचार गर्नुपर्ने अवस्थाको योग छ। स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। कुनै प्रकारका तनाव स्थितिहरू सिर्जना हुन सक्छन्। पारिवारिक जीवनको साथसाथै तपाईँको सम्पत्तिमा कुनै वाद विवाद नहोस् भनेर विचार गर्नुपर्ने मेष राशिका व्यक्तिलाई रहेको छ। ध्यान दिनुपर्छ। साढे सातीको दशा चलेको छ र यदि कुनै व्यक्तिलाई मुटु छातीसँग सम्बन्धित कुनै समस्या छन् भने अलिकति पीडित अवस्थामा पार्न सक्छ। यस अवधिमा तपाईँले कुनै समस्याको समाधानका लागि डाक्टरको सल्लाह सुझाव लिनुहोला। ग्रह गोचरको तपाईँको पक्षमा नभए कर्कट राशिमा सूर्यको गोचरले त्यति अनुकूल फल दिँदैन, त्यसमा चाहिँ तपाईँले तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। त्यसैले गर्दा यससँग सम्बन्धित मामिलामा समाधान रहनु, सुधार गर्नु, आफ्नो क्षमता अनुसारको दखी गरिबहरूलाई भोजन गराउनु, मद्दत गर्नु, भोजन गराउनु तपाईँको लागि राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ। र 2082 साल साउन 1 गतेबाट जब मेष राशिमा सूर्यको गोचर हुनेछ त्यति बेलाको समय तपाईँका लागि सूर्य तपाईँको राशिबाट चौथो स्थानमा गोचर गर्नुहुनेछ र मेष राशिका व्यक्तिहरूलाई अलिकति चुनौतीपूर्ण समयको योगहरू, पारिवारिक जीवन कामको बीचमा असन्तुलन सन्तुलन कायम गर्नुपर्ने योगहरू देखिएका छन्। किनकि यो महिना तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थिति, परिवारको बीचमा मतभेदहरू, समस्याहरू हुन सक्ने सम्भावना छन् र मानसिक दबावहरू, बेचैनीहरू हुन सक्छ, निद्रामा समस्या पर्न सक्छ, अनावश्यक वाद विवाद, पारिवारिक समस्याहरू आउन सक्छन्। आमाको स्वास्थ्यमा समस्या हुनुका साथसाथै आफूलाई स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ। यो समय तपाईँको आत्मविश्वासमा कमी हुन सक्छ। सम्पत्ति किन्न चाहनेहरूका लागि राम्रो अवसरहरू हुनेछ। यो समय तपाईँको प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूलाई आपसी वाद विवादहरूबाट बच्नुपर्ने स्थिति देखिएको छ। अन्य तपाईँको सामान्यता रहे तापनि तपाईँको अलिकति वाद विवाद मतभेदबाट जोगिनुपर्ने हुन्छ। साथमा चाहिँ 2026मा हामीले समग्रमा हेर्ने हो भने यति बेलाको समय तपाईँको लागि र यो 2000 साउन महिनाको 82 सालमा शनि वक्री हुन गइरहेका छन्। शनि वक्री हुँदै गर्दा अब यसले चाहिँ तपाईको लागि कुन कुन राशिलाई कस्तो प्रभाव पार्छ भनेर मैले मेष राशिको लागि चर्चा गर्नेछु। साउन महिनाबाट शनि वक्री हुनेछन्। यस्तो अवस्थामा कर्मस्थान लाभ भावको स्वामी शनि भएर तपाईको बाह्रौं भावमा गोचर गर्दै हुनुहुन्छ। यो समय चन्द्र राशिबाट तपाईको बाह्रौं भावमा चन्द्र शनि बस्दाखेरि द्वादशौं स्थानमा साढे सतीको गोचर तपाईलाई चलिरहेको छ। सामान्य तत्त्वहरूबाट नकारात्मक प्रतिफल परिणाम शनिदेवले तपाईलाई दिन सक्छन्। त्यसकारणले शनि वक्री छन्। यो अवस्थामा पनि हजुरहरू अलिकति ध्यान दिनुपर्छ। नकारात्मक प्रभावहरू कम पर्नका लागि तपाईले विशेष ध्यान दिनुपर्नेछ। खानपिनमा सुधार गर्नुपर्यो, कर्म सही राख्नु पर्यो, शनिदेवको स्वस्ति शान्तिहरूतिर गर्नुहोला। 29 मार्च 2025मै तपाईको लागि शनिले चाहिँ तपाईको लागि साढे सतीको दशा सुरु भएको थियो, जुन चैत्र महिना 2081 16 गतेबाट यो साढे सतीको दशा सुरु भएको थियो। मेष राशिलाई यसले गर्दा अलिकति परेशानी, बाधाहरू, अवरोधहरू, समस्याहरू, अनेक प्रकारको खर्च र खर्चलाई कम गर्ने कोसिस गर्नुहोला। विदेशीसँग सम्बन्धित विदेशी मामिलामा तपाईको लागि सफलता मिल्न सक्छ र साथमा चाहिँ केही परियोजनाहरू, सम्भावनाहरू रहन सक्छन् र केही अनुकूलता हुन सक्ने सम्भावना छ। प्राप्त निद लिने कोसिस गर्नुहोला। चिन्ता, परेशानी, वक्री अवस्थामा नकारात्मक प्रभावहरू आउन सक्छन्। केही कमी कमजोरीहरू पनि हजुरको जीवनमा देखिएका छन्। केही राहत लिएर अगाडि बढ्नुपर्ने हुन सक्छ। प्राप्त तपाईको लागि प्रत्येक शनिबारको दिनमा सुन्दरकाण्डको पाठ हजुरहरूले गर्नुभयो भने राम्रो हुन सक्छ, किनकि हनुमान चालिसाको पाठ गर्नुभयो भने पनि हजुरहरूका लागि राम्रो हुन सक्छ। यसैगरी बृहस्पति उदय हुँदैछन् साउन महिनामा। यही असारको 22 गतेबाट देवगुरु बृहस्पति हुनेछन्। बृहस्पति उदय हुँदै गर्दाखेरि मेष राशिका व्यक्तिलाई साउन महिनाको हिसाबले हेर्ने हो भने हामीले समग्रमा कुराकानी गर्दा तपाईको बृहस्पति कुण्डलीको भाग्य द्वादश भावको स्वामी भएर हजुरहरूका लागि तेस्रो भावमा उदय हुँदैछन्, जसले गर्दा यो समय तपाईको लागि भाग्यको अत्यन्तै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। तपाईका सामान्य तत्त्वहरूबाट बृहस्पतिको गोचर तेस्रो भावमा हुँदा धर्म, कर्म, प्रेम, पति पत्नी बीचको सम्बन्ध अत्यन्त उत्कृष्ट रहने, राम्रो परिणामहरूको शुभ फलको प्राप्ति हुने, भाग्य उदय हुने, धेरैभन्दा धेरै सकारात्मक फलको वृद्धि हुने र तपाईको उम्मेदहरू राम्रो प्रतिफल परिणामहरू पनि हुन सक्ने योगहरू रहेका छन्। हालकी भाग्य बेहतर सपोर्ट तपाईको लागि मिल्नेछ। आत्मविश्वास राम्रो रहनेछ, कारण तपाईको सकारात्मक परिणामहरू प्राप्त हुनेछन्। वैसे त देवगुरु बृहस्पति मिथुन राशिमा उदय हुँदै गर्दा यात्राको दौरनहरू बढ्नेछ, जसले तपाईको केही यात्रा बोकेर अगाडि बढ्न सक्नुहुन्छ। विदेशसँग सम्बन्धित तपाईको लागि काम मामिलामा देवगुरु बृहस्पति उदय हुँदै गर्दा अत्याधिक राम्रो प्रतिफल परिणाम सुफलको प्राप्ति हजुरहरूले हासिल गर्न सक्ने योगहरू बनेका छन्, जसका कारणले हजुरहरूको भाग्य पनि उदय हुने, सुख शान्ति समृद्धिको वृद्धि हुने योगहरू विशेष गरेर बनेका छन्। यो बेला तपाईको लागि अत्यन्तै राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति पनि हुने योगहरू रहेका छन्। यसका कारणले गर्दा तपाईको सम्बन्ध बनाइराख्नु देवगुरु बृहस्पति उदय हुँदै गर्दा राम्रो परिणामहरू, भाग्यको सपोर्टहरू हजुरले पाउन सक्नुहुन्छ। सकारात्मक बिन्दुबाट अगाडि बढ्न सक्नुहुन्छ। मा दुर्गा भवानीको आराधना गरेर अगाडि बढ्नुभयो भने झनै हजुरहरूका लागि राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलहरू हजुरहरूलाई आउन सक्ने योगहरू रहेका छन्, जसका कारणले प्रत्यक्ष रूपमा अनि शुक्र ग्रह हजुरको लागि वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2082 साल साउन महिनाको कुरा गर्दा हामीले तपाईको लागि यहाँ गएर हेर्दाखेरि अत्याधिक राम्रो परिणाम शुभ फलकै प्राप्ति हजुरहरूलाई पनि आउन सक्ने योगहरू देखिएका छन्। 2082 साल साउन महिनामा यो गोचरले तपाईको सामान्यता तपाईको शुक्रको गोचरले धन धान्य, कार, बाइक, सुख सुविधा, लग्जरी लाइफ, राम्रो परिणामहरू, तपाईको शनिको तेस्रो पक्ष दोस्रो घरमा दृष्टि रहेको छ। शनिको प्रभावले केही नकारात्मक परिणामहरू प्राप्त गराउन सके तापनि यसले सकारात्मक प्रभावहरू गुरुले दिनेछन् र शुक्रले दिनेछन्। तर शनिको नकारात्मक प्रयासलाई चाहिँ तपाईले स्वस्ति, शान्ति, महामृत्युञ्जय मन्त्रहरू, हनुमान चालिसाको पाठ गर्नुहोला। शुक्रको यो गोचरले कारणले गर्दा तपाईको नयाँ लुगा, गरगहना, कार, बाइक, स्कुटर, सङ्गीतको रुचिहरू बढ्न सक्ने, तपाईको लागि राम्रो राम्रो प्रतिफल परिणाम, शुभ समयको अवसरहरू, आर्थिक उन्नति, प्रगति, लाभ पाउन सक्ने, सरकारी प्रशासनसँग सम्बन्धित मामिलामा अद्भुत उत्तम रहने योगहरू रहेका छन्। माता दुर्गा भवानीको मन्दिरमा गई गाईको घिउको दियो बालिदिनुहोला, तपाईको लागि अत्याधिक शुभ फलको प्राप्ति पनि हुनेछ। वहीँ तपाईको लागि हामीले समग्रमा हेर्दाखेरि 2025 जुन चल्दैछ र 2082 साल जब साउन महिना चल्दैछ, यति बेलाको समयमा समग्रमा हेर्ने हो भने जति पनि हुनुहुन्छ उहाँहरूका लागि यो जातकका लागि सामान्यतः राम्रो परिणाम केही गुरु र शुक्रदेवको कृपाले आउन सक्ने देखिन्छ र केही कमजोर अवस्था पनि छन्। तर चौथो घरको सूर्यदेवले गर्दा तपाईलाई अनुकूल परिणामहरू चाहनुहुन्छ भने सूर्यदेवलाई पनि दैनिक रूपमा जल चढाउने, सूर्यदेवको पूजा गर्ने, आराधना गर्ने, घाममा बस्ने, शुक्र ग्रहको प्रतिफल पनि तपाईलाई राम्रै आउन सक्ने देखिन्छ। सिर्जनात्मक रूपमा काम कर्म बृहस्पतिको साथसाथै गोचर गर्दा तपाईको लागि सकेसम्म राम्रै प्रतिफल परिणामहरू भाग्यको साथहरू हजुरहरूले प्राप्त गरेर अगाडि बढ्न सक्नुहुनेछ। धेरैजसो परिणाम राम्रा आउनेछन्, हजुरको भाग्य पनि उदय हुनेछ। तुलनात्मक रूपमा राम्रो परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू बनेको छ। राधेश्याम, हर हर महादेव। म अर्को राशि लिएर हजुरहरूको माझमा फेरि पुनः उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।